नमस्कार। महाभारत द्रोण पर्व 18 राजाहरूको वर्णन 254 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। छोरा एक थिए अकम्पनजीका, सुरवीर लडाकी बडा, तिनको साथ लडाईँ गर्न बलवान, दुश्मन भए धेर खडा। मार शत्रु अनेक तिराज सुतल, भारी पराक्रम गरी, आखिर मर्नु पर्यो तिनैकन पनि कालका बसैमा परी। भारी यज्ञ गरे मरुत नृपतिले, सम्पूर्ण देउता गए, आफ्नो भाग जति हो ग्रहण गरिलिए, प्रत्यक्ष ताई भई। दानले बक्सिसल तिनै नृपतिले, दारिद्र्य सबको हरे, बाँच्दैनन् ती पनि कुनै दिन पछि कालका मुखैमा परे। राजा एक थिए सुहोत्र पहिले, जसका डरैले गरी वर्षा इन्द्रजी गर्दथे अधिक सुन, तिनका सबै राजभरि। युद्ध तिनसित गर्न कोही पनि साहस गर्दैन थियो लोकमा, आखिर मर्नु पर्यो तिनैकन पनि कालका बसैले यहाँ। यज्ञ गर्न भनेर पौरवजीले श्यामकर्ण घोडाहरू 10 लाख छोडिदिए, भएन डरले पक्रिलिने कोही अरू। हाते अश्व सुवर्ण रत्न गौदान तिनले अखण्डै गरे, आखिर ती पनि कालका बस परी सामन्त झन्झै मरे। गर्ने यज्ञ र दान भएन जसका माफिक कुनै लोकमा, वर्णन के गरौँ ती उसी नरजीका पुत्र शिवीको यहाँ। जसलाई शिवलोक लिएर सँगमा पाल्नु सदा शिव भयो, आखिरमा ती शिवीजीको पनि यहाँ नाम मात्र बाँकी रह्यो। क्षेत्री भइकन शुक्रजीकी दुईटा जसले विवाह गरे, जसले दुर्जनमले चेहेरु सबको दौलत जफतले हरे। लाखौँ यज्ञहरू गरेर जसले खुब यस चलाए यहाँ, कालैले तिए तिजीकन पनि राखेन यस लोकमा। दुर्वासा ऋषिको घमण्ड जसले पहिले सहजमा हरे, ब्राह्मण हुन् ती भनेर फेरि जसले तिनको टहल खुब गरे। चक्र जसकन विष्णुले दिनुभयो रक्षा गरोस् गाई भनी, कालले मृत्यु गरिदियो सहजमा ती अम्बरीशको पनि। रानीहरू थिए अनेक जसका प्रत्येक ती रानीमा सुरवीर धार्मिक धेर कुमारहरू भए देवता समानका यहाँ। जसले दान दान गरिदिए सहजमा आफ्ना ती पुत्रैहरू, यस्ता त्यस्ता ती शशि बिन्दुजी पनि मरे बाँच्ला भनौँ कुनहरू। जसले 100 कोषको चौतर्फ बेसिए साल गरे, 100 वर्षै तक यज्ञ याग गरी सदा जसले ठुलो व्रत धरे। जसलाई वरदान हतासनजीले मागे बमोजिम दिए, जसलाई वरदान हुतासनजीले मागे बमोजिम दिए। मर्नै गइकन ती अमृत रसयसै कालका मुखैमा गए। मर्नै गइकन ती अमृत रसयसै कालका मुखैमा गए। भिक्षुक ब्राह्मण वृद्ध बालक गुणी पुथे जति घरमा भोजन वस्त्र दिई ती सबकन सदा जो तृप्त गर्थे यहाँ। 33 कोटी देवता कन सहज जसले बसैमा गरे। प्रख्यात भूपति रन्ती देवती पनि सामान्य छै भई मरे। प्रख्यात भूपति रन्ती देवती पनि सामान्य झैँ जन झैँ मरे। हे राजेन्द्र अलिन नाम नृपका पुत्रै दिलीप जो थिए, लाखौँ ब्राह्मणबाट नित्य जसले वेद पाठ गराइलिए। बाध्य सब बसु गर्दथे गई तहाँ नाच्थे सबै अप्सरा। कालैले ती दिलीपले पनि यहाँ छोड्नै पर्यो यो धरा। कालैले ती दिलीपले पनि यहाँ छोड्नै पर्यो यो धरा। 12 वर्ष समानको जमानामा जो 12 दिनमै थिए, जसले एक दिनमै जितेर त्रिभुवन बसमा गराइलिए। जसले एक दिनमै जितेर त्रिभुवन बसमै गराइलिए। सुनको मस्ते नदी गराई धृतको जसले दिए दान यहाँ, मान्धाता जिउ नै पनि मरिगए कालका परिवशमा। मान्धाता जिउ नै पनि मरिगए कालका परिवशमा, कालका परिवशमा। क्रमशः।